नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पुरा भयो आधा शताब्दी पुरानो मेलम्चीको सपना, बल्ल आयो पानी राजधानीका धारामा, 4 चरणमा पानी वितरण गरिने। कास्कीको रूपा गाउँपालिकाले गर्यो सहुलियत ऋण सम्झौता, ऋण पाउने भएसँगै किसानको व्यवसायिक किसानी गर्ने हुटुटी फेरि जाग्यो। सेवा प्रवाह सहज बनाउन गुल्मीका स्थानीय तहसँग प्रशासनको संवाद, प्रशासनसम्म आउने अवस्था सृजना गर्न अभिमुखीकरण सम्पन्न, व्यवस्थित हुनेमा जनप्रतिनिधिको विश्वास। बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी, लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग, गाउँपालिकामा पनि छायो उमङ्ग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। बहुप्रतीक्षित मेलम्ची आयोजनाको पानी 2 दशकपछि काठमाडौँवासीलाई वितरण गर्न थालिएको छ। 30 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरी मेलम्चीको पानी काठमाडौँ ल्याएर आइतबारदेखि उपभोक्तालाई वितरण गरिएको हो। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी ल्याउने भनिएकोमा पहिलो चरणमा 58,000 घरमा 4 करोड लिटर वितरण गरिएको छ। काठमाडौँको अनामनगर क्षेत्रमा नयाँ लाइनका 1600 धारामा पाइलट प्रोजेक्टका रूपमा 24 घण्टा पानी दिइनेछ भने 20 दिनभित्र 17 करोड लिटर काठमाडौँमा पानी वितरण हुनेछ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट।
आधा शताब्दी पुरानो सपना, 22 वर्ष पुरानो योजना पुरा भएपछि काठमाडौँका धारामा मेलम्चीको पानी आएको छ। आइतबार चाबहिलको महाङ्काल चौरस्थित वितरण केन्द्रबाट सिफलदेखि त्रिपुरेश्वर र क्षेत्रपाटीसम्म पानी वितरण भएको छ। काठमाडौँ उपत्यकामा खानेपानी समस्या हुन थालेपछि 50 वर्ष अघि नै विकल्पको खोजीले रङ ल्याएको छ। मेलम्चीको पानी ल्याउन कहिले के भयो? 2029 साल काठमाडौँमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न विश्व ब्याङ्कको सहयोगमा अध्ययन सुरु। 2041 साल परामर्शदाताको प्रतिवेदन, विभिन्न 22 विकल्पमध्ये मेलम्ची, लार्चे, याङ्गीको पानी ल्याउने विकल्प उत्तम रहेको सिफारिस। 2050 साल उपनिर्वाचनका उम्मेद्वार कृष्णप्रसाद भट्टराईद्वारा मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा। 2055 साल मेलम्ची खानेपानी विकास समिति गठन। 2056 साल एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन। 2058 साल एडिबीसँग ऋण सम्झौता। 2058 साल निर्माण सुरु। 2058 साल हेलिन कोनको जेभीलाई सुरुङ बनाउन चाहिने प्रवेश मार्ग निर्माणको ठेक्का। 2061 साल काम गर्न नसकेको भन्दै हेलेनले एकलौटी ठेक्का तोड्यो। 2061 साल शाही आयोग मार्फत तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा हस्तक्षेप। 2061 साल राज्यको हस्तक्षेपपछि नर्वे र स्विडेनको सिटद्वारा सहयोग फिर्ता। 2064 साल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन। 2064 साल 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर। 2065 साल चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सीआरसीलाई सुरुङ खन्ने ठेक्का।
2064 साल प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारलाई मेलम्चीलाई राष्ट्रिय गौरवको आयोजना घोषणा। 2069 साल सुरुङ निर्माणको काम 15% मात्रै सकेपछि सीआरसीद्वारा ठेक्का रद्द। 2070 साल पुनः टेन्डर आह्वान। 2071 साल इटालियन कम्पनी सीएमसीलाई बाँकी कामको जिम्मा। 2072 साल भूकम्पका कारण 10 महिना सुरुङ खन्ने काम रोकियो। 2072 साल पाइप बिछ्याउन सुरु। 2073 साल पुसमा पहिलो ब्रेक थ्रुको घोषणा। 2075 साल माघमा सीएमसीसँग ठेक्का तोड्ने योजना बोर्डको निर्णय। 2077 साल प्रधानमन्त्री ओलीद्वारा सुन्दरी जलमा मेलम्चीको पानी खसाल्ने कार्यक्रम उद्घाटन। 2077 साल राजधानीका धारामा मेलम्चीको पानी। यसलाई हेर्ने हो भने पनि 2055 सालमा परियोजना सुरु गरिएको यो मुलुकमा 19 जना प्रधानमन्त्री परिवर्तन भए। 48 वर्षको यात्रामा परियोजना बल्ल सफल साबित भएको छ। तर पहिलो चरणमा भने सरकारले भने जतिको पानी वितरण गर्न सकेको छैन, किनकि यसलाई परीक्षणमा राख्दै बिस्तारै बढाउँदै लैजाने योजना बनाइएको छ।
मेलम्चीको पानी अहिले जुन हाम्रो पोखरीमा महाकाल चौर पानी पोखरीमा जम्मा हुन आएको छ, त्यो पोखरीलाई खोलेर हामीले अहिले यो चाबेल एरिया, कुटुबहाल एरिया, आनन्दनगर एरिया, यो लाइनबाट जहाँ जहाँ पानी पुग्ने हो त्यो एरियाहरूमा पानी चाहिँ खोलेर सुरुवात गरेका छौँ। यहाँहरूले ती हाम्रा ग्राहकहरूमा पानी आयो आएन पनि अहिले जानकारी पाउन सक्नुहुन्छ। अब यहाँ खोलेपछि अब ग्राहकहरूको धारामा पानी गयो। अब हाम्रो अहिले परीक्षणको क्रममा छ, जस्तो कि अब 4 करोड लिटर प्रतिदिन अहिले आजबाट आउँदैछ हामी कहाँ भने त्यो बढ्दै बढ्दै जान्छ। त्यसैको आधारमा हामी समय तालिकाहरूलाई थप गर्दै सकेसम्म दैनिक, नसकेको अवस्थामा दिन बिराएर तालिका अनुसार हामी पानी वितरण गर्ने योजना बनाएका छौँ।
अब मेलम्चीबाट आएको पानी सुन्दरी जलका दुई प्रशोधन केन्द्रबाट 8.5 करोड लिटरका दरले दैनिक 17 करोड लिटर पानी प्रणालीमा जोडिनेछ। यसरी केयुकेएलको कुल आपूर्ति 30 करोड लिटर पुग्नेछ। तर खानेपानी वितरणको नयाँ प्रणालीमा कति चुहावट हुने हो पर्याप्त परीक्षण भएको छैन। नयाँ प्रणालीका लागि बिछाएका 1100 किलोमिटर पाइपमध्ये 200 किलोमिटर मात्र परीक्षण भएको छ, जसमा 15% चुहावट हुने देखिएको छ। यद्यपि यसलाई मिलाउँदै लैजाने तयारी खानेपानी लिमिटेडको छ।
हाम्रो ग्राहकहरूमा पानी चाहिँ अवश्य पुग्नेछ। कुनै ग्राहकमा नपुगेको अवस्था छ भने पनि हामीलाई जानकारी प्राप्त हुनासाथ के गर्न सकिन्छ भनेर हाम्रो ऱ्यापिड रेस्पोन्स टिम फिल्डमा रहनेछ, उहाँहरूले आवश्यक व्यवस्थाहरू मिलाउनुहुनेछ।
पहिलो चरणको परीक्षण सफल भएमा 20 चैत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी काठमाडौँमा आएको औपचारिक उद्घाटन गर्ने कार्यक्रम छ। उनले भ्रिकुटी मण्डपस्थित जडान गरिएको नयाँ धाराको टुटी खोलेर उद्घाटन गर्नेछन्। कसरी हुँदैछ पानी वितरण? मेलम्चीको पानी 4 चरणमा विभाजित गरिएको छ। त्यसअनुसार पहिलो चरणमा सरकारले केही स्थानमा मात्रै वितरण गरेको छ भने बिस्तारै उपत्यकाभरि वितरण हुनेछ। पहिलो चरण आइतबार महाकाल चौरबाट चाबहिल, 32 पुतली, कालोपुल, देवकोटा सडक, सिफल एयरपोर्ट लगायतका क्षेत्रका घर घरमा पठाइयो। अनामनगर, मिन भवन, खुमलटार स्थित पोखरीमा भण्डारण गरियो। दोस्रो चरण महाकाल र बालाजुको पानी पोखरीबाट 6.5 करोड लिटर दैनिक वितरण गरिनेछ। बाँसबारी र महाराजगञ्जको पानी पोखरी समेत गरी 8.5 करोड लिटर वितरण हुने। चौथो चरण किर्तिपुर, थिमी र भक्तपुर स्थित पोखरीहरूमा समेत गरी 17 करोड लिटर पानी जम्मा हुने र ती पोखरीबाट चक्रपथभित्र र आसपासका क्षेत्रमा पानी वितरण गरिने। यसरी पानी वितरण हुन थालेसँगै वर्षौंदेखिको मेलम्चीको पानी पिउने र प्रयोग गर्ने नागरिकको अपेक्षा पूरा भएको छ। धेरै मेलम्चीको पानी काठमाडौँ झर्ने सपना पूरा भएकोमा दङ्ग छन्। तर केयुकेएलले प्राप्त हुने पानीलाई वितरण तालिका तयारी गरी दैनिक वा दिन बिराएर धाराहरूमा वितरण गर्ने हुँदा अझै पनि नागरिक पूर्ण आशावादी हुन सकेका छैनन्।
अब हामीले यो समाचार माध्यममा त पानी छोड्ने, चाबेल एरियामा दिने पानी होइन, कति 1 लाख घरधुरीलाई दिने भनेर सुने हो समाचारमा। तर हामीले चाबेलमा अहिलेसम्म पानी आएको छैन। पानी छोड्यो भने चाहिँ हामीले देखेर छोडेको होइन, चाबेलमा पानी छोड्यो भने चाहिँ, तर पानी अहिलेसम्म देखेको होइन। विश्वास त अब नगर्ने कुरो भएन, तर यो मतलब धाने कति दिन, मतलब यति यति बरु यति वर्ष पछाडि अथवा यति दिनपछि भन्नुपर्छ होइन। यो अब चैतबाट पोहोर असोज वैशाख धेरैचोटि भयो भने पानी बाँड्छ भने त होइन। अब योजना भइरहेको थियो, योजनामा काम भइरहेको थियो, पानी आउँछ भने त विश्वास थियो। तर उहाँले चाहिँ नि दसैँमा बाँड्ने भन्छ, कोही बेला कोही बेला पोहोर साल नयाँ सालमा भन्छन्, कोही बेला अहिले त्यसो ढाँटो चाहिँ भएन। कहिले आउने हो पानी, यति गरी आउँछ भन्नु होइन, किन मान्छेलाई आश्वासन दिने।
हिजो आएको एकदम हामीलाई खुसी लाग्यो। हिजो आयो, हामीले 2 घन्टा पानी थाप्यौँ। अब आज अब आएको छैन, आउँछ कि आउँदैन त्यो हामीलाई थाहा भएन होइन। अब हिजो हामीले थापेर हामी धेरैजना मान्छेले हामीले खुसी पनि मनायौँ। हेर्नुहोस्, अब एउटा पर्व पनि एउटा थियो हिजो। अब होली खेलेको बेलामा नुहाउन पाइयो, त्यसमा हामीले धेरै धेरै हामी धेरै खुसी छौँ। र।
कुन कुन स्थानमा पानी आउने, कुन ठाउँमा नआउने तथा कुन कुन समयमा पानी आउने भन्ने विषयमा सम्बन्धित शाखाले आफ्नो फेसबुक पेज मार्फत उपभोक्तालाई जानकारी दिइरहेको छ। ग्राहकले आफ्नो शाखामा सम्पर्क गरेर पनि त्यसबारे बुझ्न सक्ने केयुकेएलले जनाएको छ। काठमाडौँ उपत्यकामा हाल दैनिक 34 करोड लिटर पानीको माग छ। दोस्रो परियोजना अन्तर्गत याङ्री र लार्के खोलाको पानी पनि सोही सुरुङबाट ल्याएपछि दैनिक 51 करोड लिटर पानी उपत्यकामा आउनेछ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले काठमाडौँमा मेलम्चीको पानी आएसँगै तपाईँ कतिको खुसी हुनुहुन्छ भनेर उपत्यकावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
अब हामीले यो सञ्चार माध्यममा त पानी छोड्ने, चाबेल एरियामा दिने पानी होइन, कति 1 लाख घरधुरीलाई दिने भनेर सुने हो समाचारमा। तर हामीले चाबेलमा अहिलेसम्म पानी आएको छैन। पानी छोड्यो भने चाहिँ हामीले देखेर छोडेको होइन, चाबेलमा पानी छोड्यो भने चाहिँ, तर पानी अहिलेसम्म देखेको होइन। विश्वास त अब नगर्ने कुरो भएन, तर यो मतलब ढाड्ने कति दिन, मतलब यति यति बरु यति वर्ष पछाडि अथवा यति दिनपछि भन्नुपर्छ होइन। यो अब चैताबाट पोहोर असोज वैशाख धेरैचोटि भयो भने पानी बाँड्छ भने त होइन। अब योजना भइरहेको थियो, योजनामा काम भइरहेको थियो, पानी आउँछ भने त विश्वास थियो। तर उहाँले चाहिँ नि दसैँमा बाँड्ने भन्छ, कोही बेला कहिले पोहोर साल नयाँ सालमा भन्छन्, कहिले अहिले त्यसो ढाँट्नु चाहिँ भएन। कहिले आउने हो पानी, यति गरी आउँछ भन्नु होइन, किन मान्छेलाई आश्वासन दिने।
हिजो आएको एकदम हामीलाई खुसी लाग्यो। हिजो आयो, हामीले 2 घन्टा पानी थाप्यौँ। अब आज अब आएको छैन, आउँछ कि आउँदैन त्यो हामीलाई थाहा भएन होइन। अब हिजो हामीले थापेर हामी धेरैजना मान्छेले हामीले खुसी पनि मनायौँ। हेर्नुहोस्, अब एउटा पर्व पनि एउटा थियो हिजो, अब होली खेलेको बेलामा नुहाउन पाइयो, त्यसमा हामीले धेरै धेरै हामी धेरै खुसी छौँ र धेरै हामीलाई पानी दिनु विषयमा हामीले धेरै त्यहाँ हामी हाम्रो आत्माले पनि उहाँलाई आशीर्वाद दिन्छ।
अब आयो के भने कोही बेला बेल पाकेर हर्कन विश्वास भने आउनु त आयो भन्छन्, कहाँ आयो यहाँ सदुपयोग हुन पाएको छैन, युज गर्न पाएको छैन, खान पाएको छैन, कहाँ छ के छ थाहा छैन पानीको।
अस्ति दिन छोडेको थियो। अस्ति दिन मैले धोबी खोलामा त्यो पाइप सफा गरेको होला होइन, त्यहाँ चाहिँ देखाएको थिएँ, जाम लगाएर हेरेको थिएँ होइन, यता आएको छैन।
पानी त नआएको 4-5 दिन भइसक्यो, पानी नआएर पानी एक थोपै छैन, त्यस्तो भएको छ। दिन बिराएर आउँथ्यो, नआएको 4 दिन भयो।
उत्साहित त अब भन्नै नसकिने उत्साहित नि। अब पानी चलाउन पाएपछि त प्रशस्ति अब आफूले प्रयोग गर्न पाएपछि त त्यसै पनि उत्साहित भइहाल्यो नि मान्छेहरू। तर अब यो निरन्तर हुने नहुने अब यो समाचारमा मात्रै हो कि के हो। अब हिजो आइतबारबाट छोड्ने भनेको थियो होइन, अब त्यो मेलम्चीको पानी आफ्नो धारामा आयो कि आएन भन्ने अनुभवै छैन अहिले।
काठमाडौँमा पानी आयो भने आफ्नो बस्ने ठाउँमा पानी आयो भने खुसी त हुने हो नि, होइन?
अब यो सुन्दै उत्साहित, हर्षित, खुसी, उमङ्ग सबै कुरा छ। अब कस्तो भनेदेखि अब यो हामीले आउँछ आउँछ भन्दा भन्दा यो अब आउँछ तब आउँछ भन्दा भन्दा यो आउने रहेछ क्यारे अब भन्ने जस्तो लागेको थियो। तर अहिले वास्तविक रूपबाट जुन धारामा छोडियो भन्ने समाचार सुनिएको छ, यथार्थमा चाहिँ अब खानु चाहिँ बाँकी छ, टेस्ट गर्न बाँकी छ, टेस्टिङको लागि छोडियो भन्ने सुनिएको छ। यो अत्यन्तै गौरवको विषय भएको छ। र यो कृष्णप्रसाद भट्टराईको पालादेखि मेलम्ची आयोजना भनेर ल्याउन खोजिएको थियो। विभिन्न कारणले जे कारणले रोके तापनि काम सुरु हुँदाहुँदै ढिलो भए तापनि यो बहुत सुखद कुरा छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्रामअघि मूल खबर। बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग, गाउँपालिकामा पनि छायो उमङ्ग। र झापाको बाह्रदशीका कृषकलाई मकै उत्पादनमा प्रोत्साहन। मकै उत्पादनमा 50 देखि 80% सम्म अनुदानको व्यवस्थाले कृषक पनि खुसी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
सरकारले कृषिमा सहुलियत ऋणको गफ दिएको धेरै भयो। वास्तविक किसानले वर्षौंदेखि सरकारको गफ सुन्दै आए, तर ऋण पाएनन्। पटक पटक बैंकको ढोका छहारे। बेकारमा दुःख मात्रै भयो। लाल पूर्जा देखाए, गाउँको जग्गा भनेर बैंकले धितो राख्न मानेन। ऋण नदिएकै कारण धेरै किसानको व्यवसाय किसानी गर्ने हुटुटी मर्यो। किसानको दुःखलाई बुझेर कास्कीको रूपा गाउँपालिकाले बैंकसँग सहुलियत ऋणको सम्झौता गरेको छ र किसानको फेरि व्यवसाय किसानी गर्ने इच्छा बढेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
कास्कीको रूपा गाउँपालिकाका किसानले लालपूर्जा बोकेर बैंक चाहन थालेको वर्षौं भइसकेको छ। भिरालो जमिन, सडक सञ्जाल छैन, नजिक सहर पनि छैन। बैंकले किसानको जग्गा धितो राख्न मानेन, किसानले ऋण पाएनन्। वर्षौंसम्म विदेशमा पसिना बगाएर स्वदेश फर्केका धेरै किसान कृषि पेसा गर्न कसिएका छन्। कसैले टनेल बनाउँदैछन् भने कसैले गोठ। सजिलोसँग बैंकले ऋण नदिएपछि उनीहरूले गाउँपालिकालाई गुहारे। गाउँपालिकाले बैंकसँग सम्झौता गर्यो। अब भने सबै किसानले बिना झन्झट गाउँबाटै ऋण पाउने भएका छन्। पोखराको डेभलपमेन्ट बैंकसँग सहुलियत ऋणका लागि सम्झौता गरिएको हो।
अहिले हामीलाई अब मेन भनेको अब यी डकुमेन्ट पुर्याउनु थियो। अहिले सहयोग गाउँपालिकाबाट धेरै राम्रो सहयोग भयो सर। यसको लागि अब हामी एकदम अत्यन्तै खुसी छौँ र अब हामी चाहिँ अब काम गर्नको लागि आतुरी छौँ। अब हामीलाई उसमा फिल्डमा आएर हाम्रो अब धितो मूल्याङ्कन अथवा यताउता हाम्रो गोठको लागि अवलोकन गरेर गरिदिएर अनि काम गर्न चाँडै वातावरण बनाइदिए हामी यसमा आभारी एकदमै खुसी छौँ सर।
त्यहाँ 100 भन्दा बढी किसानले नेपाल लाइभस्टक सेन्टर इनोभेसन योजना NLSIP बाट काम गर्ने योजना बनाएका छन्। 10वटा समूहले आवेदन दिए। आयोजनाको पहिलो शर्त नै कम्तीमा 30% ऋण बैंकबाट लिनुपर्ने भयो। गाउँको जग्गा र घर बैंकले धितो राख्न मानेन, त्यसमाथि मूल्याङ्कन निकै थोरै मात्र गर्ने। आवेदन दिएको मध्ये 9वटा समूहलाई आयोजनाले सहयोग गर्ने भयो, तर ऋण लिने बाटो भएन। अब किसानको समस्या हल भएको छ।
यसले गाउँपालिकाका किसानहरूलाई चाहिँ जोसँग धितो हुन्न, थोरै पैसा हुन्छ, उनीहरूले सहुलियत दरमा चाहिँ ऋण पाउनेछन् र अनि उनीहरू व्यवसायी बन्नेछन्। खास गाउँपालिकाको उद्देश्य चाहिँ स्वरोजगार बनाउने हो। त्यो अन्तर्गत गाउँपालिकाले पनि एउटा कोष खडा गरेको थियो। त्यो वित्तीय संस्थासँग साझेदारी गरेर गाउँपालिकाले लगानी गर्दा त्यो डुब्ने खतरा र अनि फेरि त्यो काम चाहिँ गाउँपालिकाको होइन, वित्तीय संस्थासँग समझदारी गरेर राज्यले दिएको 7वटा शीर्षकमा चाहिँ सहुलियत कर्जा दिने भन्ने।
त्यसो त गाउँसम्म बैंक जानै मान्दैनन्, गएकाहरू पनि काम गर्न खोज्दैनन्। सरकारले 2075 देखि सहुलियत कर्जा सुरु गरेको हो। किसानको पहुँच कमजोर हुँदा र कागजी झन्झटले त्यसको सुविधा भने लिन पाएका थिएनन्। यो कर्जाको ब्याजदरमध्ये महिलालाई 6 र पुरुषलाई 5% सरकारले तिरिदिन्छ। बैंकले गरेको लगानीको अनुगमन भने सरकारी संयन्त्रले गर्नेछ।
जिल्ला प्रशासन कार्यालय गुल्मी र स्थानीय तहले संवाद थालेका छन्। जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने र अपुरो कागजी प्रक्रियाका कारण नागरिकलाई कार्यालयमा आएर सेवा नपाई फर्किनुपर्ने अवस्थाको अन्त्यको लागि जिल्लाका स्थानीय तहसँग गाउँ गाउँमा छलफल र अन्तर्क्रिया सुरु गरेको हो। नागरिकले आफूले पाउने सेवा र त्यसका लागि आवश्यक कागजी प्रक्रिया गाउँबाटै पूरा गरेर प्रशासनसम्म आउने अवस्था सृजना गर्न जनप्रतिनिधि र कर्मचारीलाई अभिमुखीकरण गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गाउँ गाउँमा स्थानीय सरकार छ, उनीहरूको आफ्नै प्रशासन छ। नागरिकसँग जोडिने साना कुरामा पनि स्थानीय सरकार आफै लागेको छ। उनीहरूको समस्या समाधान गर्ने र आवश्यक पर्ने हर कुरा उपलब्ध गराउने नै स्थानीय सरकारको लक्ष्य छ। यसैलाई मध्यनजर गर्दै स्थानीय सरकारले गाउँ गाउँमा प्रशासनसँग संवाद सुरु गरेको छ। गुल्मीमा पनि यस्तै संवादका लागि कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा नागरिकता, नागरिकताको विषयमा भएका कानुनी व्यवस्था, नागरिकताका प्रकार, प्राप्ति र खारेजी, राष्ट्रिय परिचय पत्र, जन्म, मृत्यु र बसाइसराईको पछिल्लो प्रावधान र गाउँमा देखिएका समस्या तथा हात हतियार सिफारिस, नवीकरण, संस्था दर्ता र नवीकरणका विषयमा पनि जानकारी दिएको थियो।
वडा स्तरबाट विभिन्न सिफारिसहरू भएर आउनुपर्ने हुन्छ, प्रमाणहरू लिएर आउनुपर्ने हुन्छ र त्यस्ता प्रमाण पुर्याउन नसक्दा त्यस्ता नागरिकले दुःख पाउने, फर्किनुपर्ने, 2-4 दिन लाग्नुपर्ने त्यस्तो घटनाहरू भइसकेपछि हामीले दिने सेवा प्रवाहका विषयमा सम्पूर्ण पालिका स्तरमा नै अन्तर्क्रिया गर्ने र सेवा प्रवाहमा रहेका दुविधाका कुराहरू, अनि वडाबाट गर्नुपर्ने सिफारिसका कुराहरूमा कमी रहेका विषयवस्तुहरू र समग्र शान्ति सुरक्षाका विषयवस्तुहरू र अहिले विपद व्यवस्थापन र विकास निर्माणमा गर्नुपर्ने सहजीकरणका विषयवस्तुहरूमा चाहिँ हामीले अन्तर्क्रिया गरेका छौँ।
जिल्ला प्रशासन कार्यालयले नागरिकता, अपराध न्यूनीकरण र व्यक्तिगत घटना दर्ताका विषयमा स्थानीय तहमा जनप्रतिनिधि, राजनीतिक दल तथा सरोकारवालासँग अन्तर्क्रिया गरिरहेको छ। अन्तर्क्रियाका क्रममा जनप्रतिनिधि र कर्मचारीले स्थानीय स्तरमा काम गर्दा देखिएका अप्ठ्यारा, प्रशासन कार्यालयबाट भएका गल्ती र कानुनमा देखिएका अनभिज्ञताको विषयमा जिज्ञासा राखेका थिए। प्रशासनले नागरिक सम्बन्ध विस्तार र सेवा प्रवाहको विषयमा देखाएको चासो, भेटघाट र अन्तर्क्रियाले दुवै तहको सेवा प्रवाह अझै व्यवस्थित बन्ने विश्वास जनप्रतिनिधिले गरेका छन्।
जुन जिल्ला प्रशासन कार्यालय गुल्मीले एउटा कार्यक्रम राख्यो, यसले सचिवहरूलाई, हाम्रा वडा अध्यक्षहरूलाई केही कानुनी अस्पष्टता भएको बारेमा अन्तर्क्रिया गरेर चाहिँ केही स्पष्ट हुने काम पनि भयो। यसले आफूले नबुझेका कुराहरू, केही कानुनमा फँसिने कुराहरूलाई पनि चाहिँ कसरी बच्न सकिन्छ, कानुन अनुसार कसरी गर्न सकिन्छ भन्ने कुरामा धेरै चाहिँ सहयोगी भएको मैले चाहिँ महसुस गरेको छु।
सशस्त्र प्रहरी बलका डीएसपी अशोक लम्सालले विपदको अवस्था न्यूनीकरणमा उपाय र तयारीका विषयमा जानकारी दिएका थिए। त्यस्तै पालिका उपप्रमुख विमला खत्रीले मदिरा कार्यविधि, मदिराका कारण परिवार र समाजमा परेको असर तथा बाल विवाहको अवस्थाका बारेमा सरोकारवालालाई जानकारी गराएकी थिइन्। यो कार्यक्रमले जिल्ला प्रशासनको सेवा प्रवाह मात्रै नभएर जिल्लाको शान्ति सुरक्षाका विषयमा नागरिकमा प्रहरी प्रशासनप्रति बढेको अविश्वासको दूरी पनि कम गरेको छ।
अब यो हाम्रो एउटा अभियान जस्तो हो। हामी जनताहरूको नजिक जाने र जनताहरूलाई प्रहरीको नजिक ल्याउने एउटा अभियान हो। जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया भए पश्चात जनताहरूका सुरक्षा सम्बद्ध विषयहरू अथवा सरोकारका विषयहरू हामीसम्म आइपुग्ने र हाम्रा सुरक्षा सम्बद्ध सन्देशहरू जनप्रतिनिधि मार्फत जनतासम्म पुगोस् भन्ने त्यो आशयले हामीले यो अभियान सञ्चालन गरेका हौँ।
कार्यालय र नागरिकबीच सेवा प्रवाहका विषयमा विरलै मात्र संवाद र अन्तर्क्रिया भएका छन्। आफूले पाउने सेवाका बारेमा नागरिक आफै जानकार नहुने, सेवा प्रवाह र त्यसका लागि आवश्यक कागजी प्रक्रियाका विषयमा कार्यालयहरूले नागरिकलाई सचेत बनाउन नसकेका कारण थुप्रैले सदरमुकाम आएर दुःख पाउने गरेका छन्। त्यसैले स्थानीय तह र प्रशासनले आफूले प्रदान गर्ने सेवा प्रवाह र आवश्यक प्रक्रियाका बारेमा बेला बखतमा दूर दराजका नागरिकसँग संवाद र अन्तर्क्रिया गर्नुपर्छ।
जिल्ला विकट भए पनि त्यहाँको सदरमुकाम सुगम हुन्छ। पायक पर्ने स्थानमा नै मुकाम राखिँदा विकटका पनि सदरमुकाम पुगेर खाद्य सामग्रीदेखि अन्य धेरै सुविधा लिने गर्दछन्। अहिले स्थानीय सरकार गठन भएसँगै विभिन्न पालिकाको केन्द्र पनि तोक्ने गरिएको छ। केन्द्र तोकिएसँगै त्यहाँ विकासका लहर आउन थालेको छ। त्यस्तै विकास अहिले बैतडीको सिगास गाउँपालिकामा पनि भएको छ। शुद्ध खानेपानी पुगेको छ भने पालिकामा पूर्वाधार निर्माण पनि हुन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
बैतडीको सिगास गाउँपालिकाको केन्द्र रहेको ठाउँ गर्जेमा खानेपानीको निकै हाहाकार थियो। त्यस ठाउँमा विगतमा 1 किलोमिटर टाढा रहेको सानो अव्यवस्थित कुवाबाट पानी ल्याउने गरिन्थ्यो, तर त्यहाँ पनि शुद्ध र पर्याप्त खानेपानी भने थिएन। गाउँपालिकाको केन्द्र गर्जेमा एक दर्जन बढी पसल तथा होटलका साथै गाउँपालिका भवन, कर्मचारी आवास र केही घर छन्। यो ठाउँ गाउँपालिकाका सबै वडाबाट नजिक पर्ने हुँदा यहाँ केन्द्र राखिए पनि विकासका पूर्वाधार केही भएको थिएनन्, जबकि गाउँपालिकाको कार्यालय समेत भाडाको सानो घरमा राखिएको थियो। तर अहिले यहाँ 5वटा सरकारी भवनका साथै पर्याप्त मात्रामा शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। गर्जेमा अहिले लिफ्टिङ प्रणालीबाट पानी ल्याइएको छ।
सर, अब यो गाउँपालिकामा पहिला पानीको व्यवस्था थिएन। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले यो खाली, यही खालीको पानी खान सम्मको अवस्था थियो। अहिले चाहिँ यो पानी आएर एकदमै टाढा टाढाबाट आएका सेवाग्राहीलाई पनि एकदमै फाइदा भएको छ। एकदमै पानी एक जग भए पनि पिउन पाएका छन्, नत्र एकदम बगैँदा पानी छ, मजाले पिउँछन्, सबैलाई पानीको पूर्ति छ, एकदमै राम्रो भएको छ यसको कारणले गर्दाखेरि।
अब हामीहरू घर तल धेरै टाढा थियो, त्यहाँबाट आउँदाखेरि हामीले यहाँ पानी होटलमा पनि पानी पाउने थिएनौँ। तर आज अब यहाँ आउँदाखेरि चाहिँ हामी आफूले चाहिने जुन बेला प्यास लागेको छ, तिर्खा लागेको छ, त्यसै बेला हामीले पिउन पाएका छौँ। हामीलाई धेरै सुविधा भएको छ।
गाउँपालिकाको केन्द्रमा यसरी सहजै खानेपानीको व्यवस्था होला भन्ने कल्पना समेत थिएन यहाँका बासिन्दालाई। तर पानी पुगेपछि स्थानीय व्यापारीका साथै गाउँपालिकामा कुनै पनि कामका लागि आउनेलाई सजिलो भएको छ। विगतमा गाउँपालिका भवन बनाउन तथा खानेपानीकै आयोजना समेत सम्पन्न गर्न टाढाबाट पानी बोक्नु परेको थियो, तर अहिले पर्याप्त मात्रामा खानेपानी हुँदा चमत्कार जस्तै भएको छ।
त्यो पानी नआउँदासम्म हामीहरूले एक जर्किनको चाहिँ 50 रुपियाँ तिरेर हामी होटल व्यवसायदेखि लिएर अन्य बजारहरू यो भवनहरूको चाहिँ प्रयोग गरिन्थ्यो। लगभग दिहाडीमा पानी बोकायो भने 4-5 जर्किन मात्रै खिचिन्थ्यो माथि। त्यो किसिमले चाहिँ संरचनाहरू पनि बने। त्यसै किसिमले यो टङ्की नै त्यसरी बन्यो सर।
बोकेर नै बनाएको। फेरि अहिले चाहिँ लास्टमा जब सोलर पाताहरू फिटिङ भयो त्यसपछि मात्रै अहिले बल्ल पानीको राहत छ।
गर्जेमा खानेपानीको समस्या दीर्घकालीन रूपमै हटेको छ। 18,000 लिटरको पानी ट्याङ्की बनाइएको छ। विगतमा त्यहाँ विभिन्न संरचना बनाउँदा निकै महँगोमा बने पनि अहिले पानी पर्याप्त भएको छ।
आफ्नै धाराहरूबाट पानी भरेर खान सक्ने भएका छौँ। गाउँपालिकाको भवन एकदमै महँगाइमा गएको छ। त्यो खास गरेर हामीले पिठ्युमा जर्किन बोकाएर महिलाहरूलाई त्यो गाउँपालिकाको भवन हामीले बनाएका हौँ। एकदमै दुःखदायी, एकदमै मेहनत, एकदमै कडा परिश्रमका साथ हामीले गाउँपालिकाको भवन बनाएका हौँ। यस्तो पानीको सम्भावना पहिला नै भइदिएको भए हाम्रो महँगाई भवनहरू बनाउनमा त्यति महँगाई पनि हुने थिएन र यति ढिला पनि हुने थिएन भन्ने कुरा मलाई लागिरहेको छ।
सिगास गाउँपालिका जिल्लाकै सबैभन्दा दुर्गम गाउँपालिका हो। अझ यस गाउँपालिकाको केन्द्र समेत सबैभन्दा दुर्गम भनिएको वडा नम्बर 8 को गर्जेमा राखिएको थियो। गाउँपालिकाको केन्द्र रहेको ठाउँमा कुनै पनि विकास निर्माण भएको थिएन, तर अहिले भवन, खानेपानीका साथै यातायातका लागि समेत गाउँपालिकाको केन्द्रमा विभिन्न वडाहरू हुँदै 3 वटासम्म सडक पुग्ने क्रममा छन्।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टक। आजको पालिका टकमा हामीले जोडेका छौँ बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका मेयर पदम बडवाल। उहाँसँग नगरपालिकाले पूर्वाधार विकासमा गरेका प्रयास, नगरको सामाजिक विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद तपाईँलाई।
हजुर, मैले सुरु गर्न चाहेँ मेयर साहब, स्थानीय सरकारको नेतृत्व गर्नुभएको पनि 3 वर्ष भयो, कस्तो रह्यो अनुभव, के कस्ता समस्या आए मेयर साहब भनिदिनुहोस् न।
अब समस्या त तपाईँको एउटा कुनै पनि नेतृत्व गर्दा समस्या आउँछन्। यो समस्यालाई पनि समाधान गर्दै जाँदा यसलाई हामीले राम्रै रूपमा लिएका छौँ र अहिलेसम्म हामीले विधिवत तरिकाले नगरपालिका चलाएका छौँ। तपाईँको नगरपालिका एकदम विकासको गति बढ्दै गएको छ र सुरुवातदेखि नै हामीले चाहिँ अलिकति योजनाबद्ध ढङ्गले अगाडि गएको हुनाले त्यति हामीलाई गाह्रो केही छैन।
अनुभव चाहिँ सुनाइदिनुहोस् न मेयर साहब अलिकति।
अब अनुभव त के थियो भने यो स्थानीय सरकार तपाईँको धेरै पछि 20 वर्षपछि बन्यो। अब नगरपालिका बन्दा सङ्घीयता भनेको पहिलो हामी प्र्याक्टिसमा थियौँ, ऐन कानुन थिएन, धेरै कुरा थिएन। तर अब हामीले ऐन कानुनहरू अहिलेसम्म यो 3 वर्षमा 62वटा तपाईँको ऐन कानुन नियमावली कार्यविधिहरू बनाएका छौँ र हामीले नगरको एउटा चाहिँ पासाचित्र तयार गरेर पञ्चवर्षीय योजना तयार गरेका छौँ, यी विपद योजनाहरूको तयारी गरेका छौँ र हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू पनि अगाडि बढाएका छौँ। र अहिले हामी तपाईँको यो कोभिडले गर्दाखेरि जे भए पनि अघिल्लो वर्षको सम्ममा हामीले तपाईँको बेरोजोलाई एकदम तपाईँको तल झारेका थियौँ।
तपाईँले पालिकालाई नमुना पालिका बनाउने भन्नुभएको थियो, तर अझै पनि त्यो सम्भव हुन सकेन। सम्भव नहुनुको कारण चाहिँ के छ मेयर साहब?
अब नमुना पालिका एकैपटक बन्दैन, यसका चाहिँ तपाईँको सबै तपाईँको संरचनाहरू तयार हुँदै गएको छ, नमुना बन्दै गएको छ। अहिले पनि हामीसँग चाहिँ तपाईँको सङ्घीय मन्त्रालय मार्फत, सङ्घीय मामिला मन्त्रालय मार्फत GIZ लागू भएको छ। अहिले हामीले GIZ मार्फत पनि विभिन्न तपाईँको विकास निर्माण गर्दा IEA EIA का कुराहरू पनि हामीले उठाएका छौँ। सडक सञ्जालहरू जस्तै 8वटा वडामा सबै वडामा एक वडाभन्दा बाहेक सबै वडामा सडक सञ्जाल पुगेको छ। सबै वडामा तपाईँको सचिवको व्यवस्थापन भएको छ, प्राविधिक को पनि व्यवस्थापन भएको छ। लोकसेवाबाट तपाईँको 29 जना कर्मचारीहरू आएका छन् र 18 जना कर्मचारीहरू बाँकी छ। त्यसले गर्दाखेरि हामी ठिकै अवस्थामा अगाडि बढेका छौँ।
हजुर मेयर साहब, तपाईँलाई चाहिँ तपाईँले लिनुभएको योजना कार्यान्वयन गर्न नगरपालिकाका कर्मचारीबाट कतिको सहकार्य र समन्वय मिलेको छ त मेयर साहब?
अब यसमा नगरपालिका कर्मचारी त एकदम यो टिम खटेको छ। कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पार्ने भनेको अहिलेसम्म तपाईँको यहाँको प्रमुख प्रशासक अधिकृत उपसचिव दरबन्दीको कर्मचारी भएको हुनाले तपाईँको संविधानले तपाईँको यसको व्यवस्थापन प्रदेशले गर्नेछ। प्रदेश लोकसेवा तयार नभएको हुनाले भर्खर भर्खर पक्ष प्रदेश लोकसेवा गठन भएको छ। सङ्घीय सरकारबाट आउनुपर्ने प्रमुख प्रशासक अधिकृत दरबन्दी अनुसारको काम भएको छैन। कहिलेकाहीँ के भएको छ भने तपाईँको अहिलेको पनि राजनीतिक दाउपेचले गर्दा कर्मचारी प्रमुख प्रशासक अधिकृत सरुवा गर्ने किसिमको चाहिँ निमित्तले चलाउनु पर्ने बाध्यताहरू हामी सिर्जना भएका छन् र पालिका स्तरबाट जो पालिकाको जनप्रतिनिधिहरू देखि लिएर अब हामीले एक टिमगत तरिकाले अगाडि बढेका छौँ र हामीले अहिले करिब करिब 8वटा नगरसभा सम्पन्न भएका छन्, 56वटा कार्यपालिका पालिका बैठकहरू सम्पन्न भएका छन्। हामी 8-9वटा तपाईँको विकासका साझेदारहरूसँग साझेदार गरिराखेका छौँ होइन। त्यो ढङ्गले अगाडि बढ्दैछ नगरपालिका।
हजुर मेयर साहब, हामी अन्तिममा छौँ। मैले यहाँलाई सोध्न चाहेँ, 3 वर्षमा आफूले गरेको उत्कृष्ट कामको समीक्षा र अब बाँकी के गर्ने भन्ने योजना बनाउनु भएको छ त मेयर साहब, अन्तिममा भनिदिनुहोस् न।
अबका लागि के गर्ने भन्ने होइन, हामीले पञ्चवर्षीय योजनामै हामी पुगेका छौँ। तपाईँलाई म एउटा कुरा भनौँ, जस्तै मानौँ यहाँको शिक्षा क्षेत्रको 8वटा मावि छ, 6वटा निमावि छ, आधारभूत विद्या के अरे आधारभूत छ भने बाँकी 5 सम्मका विद्यालयहरू छन्। हामीसँग तपाईँको विद्यालयको सुधार हामी आउने बेलामा तपाईँको शिक्षण सिकाइ उपलब्धि 42मा थियो, अहिले 50मा पुर्याएका छौँ। यसरी तपाईँको लामो समय लाग्छ तपाईँलाई सबै कुरा भन्नका लागि। त्यसले हाम्रो योजना पाठ्यचित्र मार्फत हामी एक वर्षभित्र पञ्चवर्षीय योजना बनाएर अगाडि बढेका छौँ। यसले गर्दाखेरि अल्पकालीन योजनाहरू सम्पन्न हुँदैछन्, मध्यकालीन योजनाहरू रनिङमा छन्, दीर्घकालीन योजनाहरूको पनि सुरुवात भएको छ। हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
हजुर हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कुरा कमसेकम सञ्चार माध्यमसम्म पुर्याउनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। पुरा भयो आधा शताब्दी पुरानो मेलम्चीको सपना, बल्ल आयो पानी राजधानीका धारामा, 4 चरणमा पानी वितरण गरिने। कास्कीको रूपा गाउँपालिकाले गर्यो सहुलियत ऋण सम्झौता, ऋण पाउने भएसँगै किसानको व्यवसायिक किसानी गर्ने हुटुटी फेरि जाग्यो। सेवा प्रवाह सहज बनाउन गुल्मीका स्थानीय तहसँग प्रशासनको संवाद, प्रशासनसम्म आउने अवस्था सृजना गर्न अभिमुखीकरण सम्पन्न, व्यवस्थित हुनेमा जनप्रतिनिधिको विश्वास। बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी, लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग, गाउँपालिकामा पनि छायो उमङ्ग। र झापाको बाह्रदशीका कृषकलाई मकै उत्पादनमा प्रोत्साहन, मकै उत्पादनमा 50 देखि 80% सम्म अनुदानको व्यवस्थाले कृषक पनि खुसी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
वैशाख लागेसँगै सबैको सुरसार मकै बाली लगाउने हुन्छ, तर सुरुमा वर्षाको आवश्यकता हुन्छ। तराईका अधिकांश जिल्लामा मकै खेती निकै राम्रो हुन्छ, तर मकै उत्पादनमा जोड दिने कृषक भने पटक पटक समस्यामा पर्ने गरेका छन्। कहिले बिउको अभाव त कहिले प्राविधिक जानकारी नहुँदा उब्जनी राम्रो हुन सक्दैन। यस्तै समस्यालाई मध्यनजर गर्दै झापाको बाह्रदशी गाउँपालिकाले मकै उत्पादनमा कृषकलाई प्रोत्साहन गर्न कृषकको गुनासो समाधान गर्ने प्रयत्न गरिरहेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको बाह्रदशी गाउँपालिकाले कृषकलाई मकै उत्पादनमा प्रोत्साहन गरिरहेको छ। यस वर्ष बाह्रदशी गाउँपालिकाले कृषि, शिक्षा र पूर्वाधारको विकास बाह्रदशीको आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ कृषिलाई प्राथमिकतामा राखेको हो। मकै उत्पादनको पकेट क्षेत्र भएकाले यसको उत्पादन वृद्धिमा किसानलाई आवश्यक सहयोग समेत गाउँपालिकाले गरिरहेको छ। स्थानीय सरकारले कृषिमा सहयोग गरिरहँदा किसान समेत खुसी देखिन्छन्। उनीहरू मकैबाट राम्रो आम्दानी हुने समेत बताउँदै आएका छन्।
राम्रो नि, मकैबाट कम्ती यस्ता राम्रा मकै छन्। मकैले अहिले पानीले बर्खाले नभएको मात्रै नभए लाख लाख रुपियाँका चाहिँ मकै बेचेको हो हामीहरूले, उ त्यो भाइले जान्दछ। मकै खेतीमा बहुत छ। हामी त थेसर लाएर गेडा बेच्छौँ, घाँस बेच्दैनौँ, हरियो मकै पोलेर पनि बेच्दैनौँ, हरियो घाँस खुवाउने पनि बेच्दैनौँ। एकदमै असोजमा भदौमा म खेती सकेपछि मकै बेच्छौँ त लाख रुपियाँ। हामीले अरू 50 60 20 40 50 मन त मकै खुवाउँछौँ नि त, गाई बस्तु भैँसी पालेका छन्।
आफ्नो खेती नभएर अधिया वा ठेक्कामा खेती गर्ने कृषकलाई भने सहयोग नभएको किसानको गुनासो छ। सिँचाइ, बिउ बिजन र प्राविधिकको विषयमा कृषकलाई सहयोग गर्नुपर्ने उनीहरूको माग छ।
खोइ अहिलेसम्म त मकैको विषयमा त केही सहयोग गरेको छैन। अब धनी मनीलाई चाहिँ त अब के गर्दो रहेछ त्यो थाहा छैन। हामीहरूको त आफ्नो छैन नि त, हामीहरू त अधियापट्टा गर्दैछु, अधियापट्टामा आफ्नो लगानी गर्दैछु। हामीहरूको केही सहयोग चाहियो, केही सहयोग चाहियो। अब त जता खाल्डो त्यतै पानी जम्मा हुन्छ, जहाँ धेरै भएको छ भएको ठाउँमा धेरै लगानी हुन्छ। हामीहरूको त अब त धानको के भन्नुहुन्छ अरे, बिया भन्नुहुन्छ, अनि त्यो बिउ, त्यसमा त के हुन्छ र। हामीहरूको त अब कसैले हेर्दैन पनि, आफ्नो लगानी आफ्नो पेट भर्नुको लागि त जे पनि गर्नु पाइन्छ।
गाउँपालिकाले कृषि तथा पशु विकासतर्फ किसानको खुसी कृषि र पशुपालनबाट समृद्धि कार्यक्रम सञ्चालन गरेको छ। तरकारीतर्फ परवल, करेला, बन्दागोबी, टमाटर, काउली, बोडी, बैगुन, आलु तथा फलफुलतर्फ केरा, आँप, लिची र खाद्यान्नतर्फ मकै, धान र गहुँ उत्पादनमा 50 देखि 80% सम्म अनुदानको व्यवस्था गरेको छ। खेतीको क्रममा कृषकका समस्यालाई समाधान गर्न गाउँपालिका पनि लागि परेको छ।
विशेष गरेर चाहिँ हाम्रो मकैमा चाहिँ बढी यो अमेरिकन फौजी किरा भन्ने चाहिँ एकदम व्यापक रूपमा नै छ होइन। अनि यसलाई चाहिँ यो चाहिँ एकदम छिटो फैलिँदो पनि रहेछ। अनि उहाँहरूले चाहिँ कृषकहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ, जहिले पनि टेलिफोन मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो समस्या राख्ने गर्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब हामी चाहिँ यहाँ कार्यालयमा 3 जना छौँ हामी कृषि शाखापट्टि होइन। अनि हामी चाहिँ मिलाएर एकजना चाहिँ अब कार्यालयमा बसेर हुन्छ कि अब दुईजना बसेर हुन्छ कि एकजनालाई चाहिँ फिल्ड पठाउने, किनभने कतिपय कुराहरू चाहिँ देखिँदा एउटा त्यसको एजेन्ट चाहिँ एउटा हो जस्तो देखिन्छ त्यसको कारण, तर त्यो चाहिँ अर्को पनि भइदिन्छ। अनि बा कृषकहरूलाई चाहिँ हामीले चाहिँ गलत सुझाव दिन्छौँ कि भनेर चाहिँ हामी प्रायः जस्तो चाहिँ फिल्ड भेरिफिकेसन नै गर्न जान्छौँ।
गाउँपालिकाभित्र उपयुक्त ठाउँको छनौट गरी बिउमा आत्मनिर्भर हुनका लागि बीज वृद्धि कार्यक्रम सञ्चालन गर्नुका साथै सोको लगानीका लागि कुल बिउमा 100% अनुदान दिइने कार्यक्रम तय गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नगरपालिकाले भूमिगत सिँचाइको योजना मिलाएको छ।
मकैमा पानी हाल्नलाई बोरिङ र कति ठाउँमा सिँचाइको मिटरहरू चाहिँ निःशुल्क वितरण गर्ने विद्युतबाट, र किसानहरूलाई चाहिँ अब पुरस्कृत गर्न उत्कृष्ट किसान छनौट गर्ने प्रक्रियामा ल्याएर उत्कृष्टलाई चाहिँ पुरस्कार गर्ने पनि व्यवस्था गरेका छौँ। र हामीले यो चाहिँ जस्तै हामीले उत्पादन गऱ्यौँ, उत्पादन गरेर चाहिँ त्यसलाई कति उपयोगी बनाउन सकिन्छ, त्यसको मूल्य कसरी बढाउन सकिन्छ भनेर बजारीकरणसम्म लानेको लागि हामीले एउटा कार्यक्रम बनाएका छौँ र त्यसले गर्दा पनि किसान अलिक प्रोत्साहित हुनुहुन्छ कि भन्ने हाम्रो लक्ष्य हो।
गाउँपालिकाले मकैका लागि विशेष योजना बनाएर काम गरिरहेको छ। मकैका लागि सिँचाइको व्यवस्था, निशुल्क विद्युत मिटर, औषधि लगायतको व्यवस्था पनि गाउँपालिकाले गरेको छ। तर सबै कृषक समक्ष अनुदानका कार्यक्रम पुगेनन् भन्ने गुनासोको पनि सम्बोधन हुन जरुरी छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिका।
जगत सिंह पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। पुरा भयो आधा शताब्दी पुरानो मेलम्चीको सपना, बल्ल आयो पानी राजधानीका धारामा, 4 चरणमा पानी वितरण गरिने। कास्कीको रूपा गाउँपालिकाले गर्यो सहुलियत ऋण सम्झौता, ऋण पाउने भएसँगै किसानको व्यवसायिक किसानी गर्ने हुटुटी फेरि जाग्यो। सेवा प्रवाह सहज बनाउन गुल्मीका स्थानीय तहसँग प्रशासनको संवाद, प्रशासनसम्म आउने अवस्था सृजना गर्न अभिमुखीकरण सम्पन्न, व्यवस्थित हुनेमा जनप्रतिनिधिको विश्वास।
बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग। गाउँपालिकामा पनि छायो उमङ्ग। र झापाको बाह्रदशीका कृषकलाई मकै उत्पादनमा प्रोत्साहन। मकै उत्पादनमा 50 देखि 80% सम्म अनुदानको व्यवस्थाले कृषक पनि खुसी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
म्याग्दीको प्रमुख पर्यटकीय स्थल अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीको सिङ्गो बस्ती अव्यवस्थित बसोबासको समस्यामा छ। भूमि सम्बन्धी समस्या समाधानका लागि गठन भएको आयोगले काम थालेसँगै घोडेपानीका बासिन्दा वर्षौंदेखिको आफ्नो घर जग्गा सम्बन्धी समस्या समाधान हुने आशामा छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
भूमि सम्बन्धी समस्या समाधान आयोगले म्याग्दीमा भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेकाहरूको लगत सङ्कलन सुरु गरेको छ। बेनी नगरपालिका, धवलागिरी, मालिका, मङ्गला, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकामा इकाइ स्थापना गरेर र जनप्रतिनिधि र कर्मचारीलाई अभिमुखीकरण गरेर लगत सङ्कलन सुरु गरिएको हो। वडाका जनप्रतिनिधिले टोलमै पुगेर भूमिहीन र अव्यवस्थित बसोबास गरेकाको लगत सङ्कलन सुरु गरेको जनाएका छन्।
तत्कालीन घारा गाविस, शिख गाविसमा 57 सालको सुकुम्बासी समस्या समाधान आयोगले चाहिँ अव्यवस्थित बसोबासीहरूको नापी गराएर जग्गाधनी पूर्जा उपलब्ध गराएको थियो। तर त्यसदेखि यता त्यो अहिलेसम्म चाहिँ अव्यवस्थित हिसाबले नै रहेको र यसको स्वामित्व खास गरी बैङ्किङ कारोबार गर्न, बेचबिखन गर्न, छोराछोरीलाई अंश दिन चाहिँ रोक्का गरिएको अवस्थामा छ हालसम्म।
सुकुम्बासीका साथै म्याग्दीमा अव्यवस्थित बसोबासको समस्या छ। पर्यटकीय स्थल घोडेपानी, गुर्जाघाट लगायतका ठाउँमा अव्यवस्थित बसोबास छ। विक्रम सम्वत 2057 सालमा अव्यवस्थित बसोबासका लागि जग्गाधनी पूर्जा पाएका घोडेपानीका बासिन्दाले श्रेष्ठ कायम हुने अपेक्षा गरेका छन्।
यो जग्गा सम्बन्धी सर हाम्रो 2057 सालमा हाम्रो लाल पूर्जी अस्थायी बसोबासलाई लाल पूर्जी बाँडेको हो। अनि त्यहाँबाट हल्का तिरोहरू पनि उठाउँदै आइयो, तर हामीलाई ब्याङ्किङ कार्यक्रम कारोबार पनि छैन, कुनै अधिकार नभएको हुनाले इन्भेस्ट गर्नु पनि नपाउने, मरेपछि मात्रै त्यसको कारोबार हुन्छ, कारबाही हुन्छ भन्ने लेखेको छ यो लाल पूर्जीमा।
घोडेपानीका बासिन्दाले अव्यवस्थित बसोबासको रूपमा तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगबाट पाएको जग्गाधनी प्रमाणपत्रको मालपोत कार्यालयमा श्रेष्ठ कायमै भएको छैन। श्रेष्ठ कायम नभएकाले घर जग्गाको पुस्ता हस्तान्तरण, धितो राखेर ऋण लिने लगायतका बैंकिङ सुविधाबाट वञ्चित भएका छन्।
हाम्रो यो घोडेपानीवासीहरूलाई यो हाम्रो अहिले अस्थायी छ है, हाम्रो लाल पूर्जा, यसलाई थायी बनाइदिनु पर्यो। अनि हाम्रो यहाँ किनबेच पनि छैन, अनि ब्याङ्किङ कारोबारहरू पनि गर्न पाइएको छैन हामीले। अनि अबदेखि नि यो कागज अब हामीलाई उपलब्ध गराइदिनु पर्यो, थायी के अरे थायी लाल पूर्जा दिनु पर्यो भन्ने आशा गर्दैछौँ।
घोडेपानीमा हाल 43 घरको बसोबास छ। उनीहरूमध्ये अधिकांश अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 मै पर्ने खिबाङका हुन्। करोडौं लगानी गरेर सुविधा सम्पन्न होटल सञ्चालन गरेका घोडेपानीका बासिन्दालाई बैंकिङ सुविधाबाट वञ्चित हुनुपर्दा समस्या भएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक।
पुरा भयो आधा शताब्दी पुरानो मेलम्चीको सपना, बल्ल आयो पानी राजधानीका धारामा। 4 चरणमा पानी वितरण गरिने। कास्कीको रूपा गाउँपालिकाले गर्यो सहुलियत ऋण सम्झौता। ऋण पाउने भएसँगै किसानको व्यावसायिक किसानी गर्ने हुटुटी फेरि जाग्यो। सेवा प्रवाह सहज बनाउन गुल्मीका स्थानीय तहसँग प्रशासनको संवाद। प्रशासनसम्म आउने अवस्था सृजना गर्न अभिमुखीकरण सम्पन्न। व्यवस्थित हुनेमा जनप्रतिनिधिको विश्वास। बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग। गाउँपालिकामा पनि छायो उमङ्ग। र झापाको बाह्रदशीका कृषकलाई मकै उत्पादनमा प्रोत्साहन। मकै उत्पादनमा 50 देखि 80% सम्म अनुदानको व्यवस्थाले कृषक पनि खुसी। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।